यो वास्तविकता पनि हो। बालबालिकामाथिको लगानी, बालबालिकाको ज्ञान, सिप, संस्कारले नै हाम्रो आगामी दिन हाम्रो समाज कस्तो बन्छ भन्ने कुरा निर्धारण हुने गर्दछ। अघि पनि म्याडमले चर्चा गर्नुभयो, विगतमा विभिन्न कार्यक्रमहरू हुने गर्छन् बालबालिका लक्षित, जसमा कहिले स्वास्थ्य सम्बन्धी, कहिले कानुन सम्बन्धी होला, कहिले बाल अधिकार सम्बन्धी, बालमैत्री सम्बन्धी होला। तर यो कार्यक्रमको प्याकेज, यसको मोडालिटी, यसको कन्सेप्ट भनेको चाहिँ एउटै कार्यक्रममा विभिन्न विषयमा, विभिन्न थिमहरूमा चाहिँ उहाँहरूलाई सचेतीकरण गर्ने, ज्ञान अभिवृद्धि, ज्ञान मात्रै होइन सिप पनि अभिवृद्धि गर्ने। अझ यो कार्यक्रमको अझ यसको कन्सेप्ट भनेको त यसलाई 2-3 दिन कम्तीमा 4 दिनको गरेर एउटा क्याम्प स्टाइलले नै उहाँहरूलाई जस्तो सेल्फ डिफेन्स सम्बन्धी, आत्मरक्षा सम्बन्धी स्किलहरू सिकाउने लगायतका कुराहरूमा पनि गाइडेन्स प्रदान गर्ने, मार्गनिर्देशन गर्ने यसको मूलभूत उद्देश्य रहेको छ। तर यो अहिले विभिन्न विद्यार्थीहरूको यो पढाइसँग सम्बन्धित हाम्रो समय अभाव, विद्यार्थीहरूको पनि स्कुल चलिरहेको कारणले गर्दा हाम्रो आफ्नो परिस्थितिलाई मध्यनजर गर्दै यसलाई हामीले 2 दिनमा यसलाई छुट्याएर र सम्भव भएसम्म धेरै विषयवस्तुहरूलाई समेटेर विद्यार्थी भाइबहिनीहरूलाई, किशोर किशोरीहरूलाई विभिन्न विषयमा ज्ञान र सँगसँगै सिप पनि विकास गर्ने, ज्ञान अभिवृद्धि गर्ने यसको मूलभूत उद्देश्य हो। मान्छेमा ज्ञान मात्रै भएर हुँदैन, अहिलेको जमानामा सिप निकै महत्त्वपूर्ण रूपमा आउने गर्दछ र सँगसँगै उसमा त्यो ज्ञानले, त्यो सिपले मान्छेलाई एक खालको संस्कार, एक खालको बुद्धि, एक खालको विवेकी मानिस बनाउन सक्नु पर्दछ। मैले अक्सर भन्ने गरेको छु, शिक्षाभन्दा विद्या ठुलो, विद्याभन्दा ज्ञान ठुलो, ज्ञानभन्दा बुद्धि ठुलो, बुद्धिभन्दा विवेक ठुलो भन्ने गर्छ। भनेपछि हामीले प्राप्त गरेको शिक्षाले हामीलाई ज्ञान दिन्छ कि दिँदैन, सिप दिन्छ कि दिँदैन, त्यसले हामीलाई बुद्धि दिन्छ कि दिँदैन, विवेकी नागरिक बनाउँछ कि बनाउँदैन, असल नागरिक बनाउँछ कि बनाउँदैन, संस्कारयुक्त नागरिक बनाउँछ कि बनाउँदैन, हाम्रो समाज, हाम्रो मुलुकप्रति जवाबदेही जिम्मेवार नागरिक उत्पादन गर्छ कि गर्दैन, मूलभूत प्रश्न अहिलेको यो रहेको छ। र मलाई लाग्छ यो 2 दिनको कार्यक्रममा हामीले जे जति यहाँ विषयमा छलफल गर्छौँ, प्रस्तुति रहनेछ, विविध विषयमा यहाँ प्रस्तुति हुनेछ। स्वास्थ्य सम्बन्धी, बाल अधिकार सम्बन्धी, किशोर किशोरीको अधिकार सम्बन्धी, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी, सुरक्षासँग सम्बन्धित, त्यसै कानुनसँग सम्बन्धित, विशेष यो स्थानीय सरकारसँग सम्बन्धित पनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जुन भन्ने गर्छौँ, स्थानीय सरकारले त्यसलाई कसरी अभ्यास गरिरहेको छ त, के छ त? यहाँहरूले स्कुलमा पनि 8, 9, 10मा मलाई लाग्छ सोसलतिर त्यो पढ्न पर्छ, 11, 12मा त्यसलाई पनि यसलाई हामीले प्र्याक्टिकल्ली नै के छ भन्ने कुरा चाहिँ हामीले यो स्थानीय सरकार खैरे नगरको अभ्यास के छ भन्ने कुरा पनि हामीले त्यो प्रस्तुत गरेर यहाँहरूलाई त्यो ज्ञान, त्यो सिप हामी चाहिँ प्रदान गर्ने यो मूलभूत उद्देश्य रहेको कुरा जानकारी गराउँदै यो 2 दिनसम्म सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई, किशोर किशोरीहरूलाई म एकदमै सक्रियतापूर्वक, शालीनपूर्वक चाहिँ सहभागिता जनाउनु हुन म अनुरोध गर्दछु। र कार्यक्रममा केवल सुन्ने मात्रै होइन, तपाईँहरूको पनि कुनै अनुभव, जिज्ञासा, विचार कुनै केही छ भने खुलेरै होइन, feel free to share, to ask the question in any time, any moment during the presentation है। प्रस्तुतिकरणको सवालमा तपाईँहरूको कुनै फरक जिज्ञासा, कुनै प्रश्न, कुनै विचार छ, कुनै अनुभव छ भने मजाले हामी गन्थन मन्थन गरौँ, छलफल गरौँ। 2 दिन पश्चात भोलि हामी यहाँबाट फर्किन जाँदाखेरि साँच्चीकै यो कार्यक्रम एकदमै सुन्दर रह्यो, प्रभावकारी रह्यो, त्यसले हाम्रो जीवनमा सकारात्मक प्रभाव, सकारात्मक छाप छोड्न सक्यो भने र हाम्रो पढाइलाई पनि त्यसले एक खालको बुस्टअप गर्न सक्यो भने होइन, मलाई लाग्छ यो कार्यक्रमको सफलता रहनेछ। नगरपालिकाले यसमा लगानी गरेको छ। यो कार्यक्रमको लगानी भनेको बालबालिकामाथिको लगानी हो। बालबालिकामाथिको लगानी भनेको सिङ्गो समाज र नगरपालिकामाथिको लगानी हो। यसलाई त्यसरी बुझ्न हुनमा सम्पूर्ण उपस्थित बालबालिकाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दै फेरि पनि यो कार्यक्रममा सहभागिताको लागि, उपस्थितिको लागि हार्दिक स्वागत गर्दै तपाईँहरूको यो 2 दिन एकदमै सुन्दर रहोस्, रमणीय रहोस्, खुसियालीसँगले बितोस् र यो कार्यक्रम चाहिँ एकदम प्रभावकारी, उपलब्धिमूलक रहोस् भन्ने पनि शुभेच्छा र अपेक्षा गर्दै म आफ्नो यो शुभकामना मन्तव्य, सरी, स्वागत मन्तव्य टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।